हामी चाहिँ बिराट टिचिङ आइसकेको छौँ। बुवा हुनुहुन्छ। यही हस्पिटल चाहिँ हामीले चाहिँ रिपोर्ट लिएर आइसकेको छौँ होइन बुवाको। अब चेक गराउनु मात्रै, देखाउनु मात्रै बाँकी छ। सबै भइसक्यो चेक, सब चेक जाँच भइसक्यो। Hello everybody, good morning, welcome back to mini vlog. So आज मैले घरबाटै सुरुवात गरेँ भ्लग, किनकि हामी हस्पिटल जानु लागेको होइन। बाबा चाहिँ बिमारी भएर आउनुभएको छ गाउँबाट, अनि अस्ति हस्पिटल लगेको चेक गर्नु, अनि अपरेसन गर्नै पर्छ भन्ने कुरा भयो। अपरेसन रिपोर्टमा अपरेसनै गर्नुपर्छ डक्टरले त्यसो भन्नुभयो। अनि होल बडी चेकअप गराउनु पर्छ अरे अपरेसन गर्नुभन्दा अगाडि, त्यही भएर आज होल बडी चेकअप गराउनु जानु आँटेको। सो हस्पिटल चाहिँ विराटनगर बिराट टिचिङ हस्पिटल हो, त्यहाँ जानु लागेको हामी, म दिदी बुवा जानु लागेको। अनि अब बुवाको चाहिँ पुरै यस्तो खुट्टामा पुरै नसा आइरहेछ क्या, अनि हात खुट्टा पुरै सुन्निरहेछ, हात पनि सुन्निरहेछ, खुट्टा पनि सुन्निरहेछ। अनि जानु लागेको। अब के भन्छ आज रिपोर्ट कस्तो आउँछ, राम्रै आओस् भन्ने चाहन्छु, किनकि अब अपरेसन छिटै हुन्छ राम्रै आयो भने, नभए केही अब होल बडी चेकअपमा केही समस्या देखायो भने अब केही समयपछि अपरेसन हुन्छ दबाई सबाई खाएर। त्योभन्दा राम्रो अब केही नआओस्, नेगेटिभ केही नआओस्, त्यही नै हो। अनि अपरेसन कहिले हुन्छ आज डेट दिन्छु भन्नुभएको छ डक्टरले। अनि गाउँमा मम्मी चाहिँ एक्लै हुनुहुन्छ मम्मी चाहिँ। त्यही भएर अब आज के भन्छ डक्टरले, कहिले अपरेसन हुन्छ, डेट कहिलेको दिन्छ, त्यही भएर फिक्स भएपछि म जान्छु गाउँ, किनकि उहाँ नि मम्मी एक्लै हुनुहुन्छ। अब काम त्यही हो गाउँमा, यताउति यताउति कोदो रोप्ने टाइम भयो। अनि यहाँ चाहिँ लास्टै गर्मी छ, पसिना देख्न सक्नुहुन्छ, लास्टै गर्मी छ इटहरीमा। त्यही भएर पनि अब बुवा चाहिँ खासै बस्न सक्नु भएन क्या पसिना गर्मीले, त्यही भएर छिटै अपरेसन भएर बरु गाउँतिरै लगेर यसो राखेर ताजा ताजा हुन्छ। अब गाउँमा त्यस्तो गर्मी छैन, यहाँ चाहिँ लास्टै गर्मी भएर त्यही भएर अलिक छिटै नै अपरेसन गर्नु पाए राम्रो हुन्थ्यो होइन। त्यही हो, अब अपरेसन गर्नै पर्ने भयो। पहिलेदेखिकै घाउ हो बुवाको चाहिँ, अनि अस्ति साह्रै साह्रै हुनु भएर लिएर आएको, अनि चेक गराउन भोलिपल्ट लगिहाल्दाखेरि अपरेसन गर्नुपर्छ भन्ने कुरा भयो। त्यही भएर आज होल बडी चेकअप गराउन जानु आँटेको। सो त्यही नै हो, अब यस्तै हो, मान्छेलाई कतिखेर के हुन्छ थाहा हुँदैन होइन, त्यही नै हो। हामी चाहिँ हस्पिटल जाँदैछौँ होइन, घाम छ, लास्टै घाम छ, यस्तो घाम छ कि पुरै घाम छ क्या। अनि बुवा पछाडि आउनुहुँदैछ, दिदी अगाडि हुनुहुन्छ, बुवा चाहिँ बिस्तारै आउनुहुँदैछ। यहाँ यो हाइवे चाहिँ यही अगाडि हो। अनि बिराट टिचिङ जानु लागेको। अब बुवाको खुट्टाले खासै हिँड्नु हुँदैन, बिस्तारै हिँड्नुहुँदैछ। अनि त्यही हो, अब के कस्तो हुन्छ हजुरहरूलाई भिडियो लिएर आउनेछु, कस्तो आउँछ, अब नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ होइन, त्यो देखाउने छु। घाम यस्तो छ कि घाम लास्टै छ क्या घाम चाहिँ, अनि त्यही भएर भिडियो नि खासै बनाउनु लाग्दैन। यस्तो घाम छ, घाम चाहिँ लास्ट छ क्या, गर्मीले लास्ट गर्मी छ, त्यही भएर पनि हो अलिक बढी पुरै। अब गर्मी मौसम, गर्मीमा अपरेसन गर्दाखेरि पनि पाक्छ घाउ, त्यही भएर यहाँ चाहिँ धेरै बस्नुहुन्न, अपरेसन गरेको एक दुई हप्तामा गाउँ नै जाने हो। त्यही नै हो, बिस्तारो आउनुहुँदैछ बुवा चाहिँ पछाडि। घाम छ लास्टै, यहीँ छ हाइवे चाहिँ यही हो। अब सिटी चढेर जानुपर्ने हुन्छ। हामी चाहिँ बिराट टिचिङ आइसकेको छौँ। बुवा हुनुहुन्छ। यही हस्पिटल चाहिँ बिराट मेडिकल कलेज पनि हो, यो टिचिङ हस्पिटल पनि हो।
माथिबाट हेर्नु न, माथिबाट। गार्डनहरू चाहिँ राम्रो रहेछ। इमर्जेन्सी वार्ड चाहिँ यहाँ रहेछ, यहाँ छ होइन। बिराट टिचिङमा चाहिँ यस्तो भिड हुन्छ क्या, पुरै भिड हुन्छ। हेर्नु हेर्नु, उता हेर्नु न। हामीले चाहिँ रिपोर्ट लिएर आइसकेको छौँ होइन बुवाको। अब चेक गराउनु मात्रै, देखाउनु मात्रै बाँकी छ। सबै भइसक्यो चेक, सब चेक जाँच भइसक्यो, अब देखाउनु मात्रै बाँकी छ बुवालाई। ए उता डक्टरलाई देखाउनु छ, बुवाको पुरै चेक भइसक्यो। हामी चाहिँ यहाँ के ल्याउनु आएको, रिपोर्ट ल्याउनु आएको। अहिले कति बज्यो? 9। अब कोही हुनुहुन्न, रिपोर्ट खोज्नु जानुभएको छ। हामीले बिल सिल पनि केही लगाएको छैन, रिपोर्ट सिपोर्ट नाम भन्ने बित्तिकै क्या अब पावर त हो होइन, लाइन बस्नु पर्दैन, एकदम हाम्रो लागि खुल्ला हो होइन। सब बन्द भइसक्यो, त्यही पनि अब हामी चाहिँ यत्तिकै रिपोर्ट ल्याउनु आएको। यस्तै छ अब होइन।
ल्याब देखाइदिनु।
ल्याब हो चाहिँ, सब ल्याब हो। अब रिपोर्ट चाहिँ कस्तो आउँछ भन्ने कुरा हो होइन। सो घरमा गएर डक्टर निशान्त सुवेदीलाई देखाउनुपर्छ गएर होइन।
भाइलाई।
यता भाइ फेरि डक्टरको भाइ, डक्टरको मामा होइन, डक्टरको मामा। अब मतलबै छैन नि, बस्ने टक्क आउने। अब रिपोर्ट ल्याउन जानुभएको छ यहाँ सिस्टर चाहिँ। घरमा चाहिँ लास्टै गरिब भएर यहाँ एसी खानु आएको हो क्या।
घरमा पनि हो, यता घरमा पनि एसी छ हो।
अच्छा।
घरमा नि एसी छ, त्यही पनि डुल्दै डुल्दै आरामले उता बगैँचातिर गएर आएको।
भोलि जाने,
अब भोलि बिहान बगैँचा सब घुम्ने,
काम पनि जाने।
सबतिर घुम्न जाने हो। सो अब रिपोर्ट आउँदैछ, अब के हुन्छ रिपोर्ट चाहिँ होइन, त्यही अनुसारले अगाडि बढ्नुपर्छ। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अनि फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु। कमेन्ट गरिदिनु होला है त, के कस्तो बनाउनु पर्ने होइन। अब सो त्यही नै हो। Thank you for watching this video. यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।